होइन। उसले चाहिँ एकदम सेफ्टी रहेछ यो चाहिँ। त्यसले गर्दा अब यो हामी यो जहाजमा चाहिँ लाग्नु लाग्यो। माछा कति आउँछ भन्ने कुरो अब पछि समाएर देखाइँदै जाइनेछ होइन। ल अहिले चाहिँ हामी अब माछा मार्न हिँड्यो। अब यहाँदेखि लाग्यो, अब यहाँ सरर हिँड्यो है। अब यो रिङ्गटा चल्छ अरे भन्छ होइन, बमिट आउँछ अरे भन्छ, तर अब कस्तो हुँदो रहेछ अनुभव गरौँ होइन। अब यहाँ अगाडि फ्रिज छ, यहाँ मान्छेहरू माछा मार्नेहरू टन्नै छन् होइन।
पानीमा नाजङ बिच पौडी खेल्ने ठाउँ छ नि यता।
यो कता हो फेरि? म त अम्मले त फेरि। ए यो पौडी खेल्ने बिच नै हो। कस्तो राम्रो दृश्य यता वरिपरि पारिपट्टि। ल त्योसँगले समुद्रको दृश्य होइन। नवीन भाइ आज धेरै माछा मार्ने चाहिँ उहाँले योजना बनाउनु भएको छ होइन।
यत्र यत्र
यत्रो यत्रो माछा। अब यता पलिपतिर गएपछि समुद्र आउने, ए समुद्र होइन जापान आउँछ होइन, जापान आउँछ। अहिले हामी माछा मार्न लागेको छौँ।
केटीकेटी आज पानी जहाजमा माछा मार्न आइएको छ है। रमाइलो रहेछ नि यो एउटा अनुभव, यो मेरो जीवनको पहिलो अनुभव हो नानुवाको। यस रमाइलो छ। हामी चाहिँ अब यो बस्तीको नजिक नजिक छौँ, हामी जाँदैछौँ। हाम्रो क्याप्टेन उता हुनुहुन्छ भित्र। हामी लगभग लगभग यहाँ 20-25 जना सवार हौँला यो जहाजमा होइन। सबै एउटा सोख, माछा मार्ने सोख पुरा गर्नको लागि हो। यहाँ कतिपय जहाजका कर्मचारी छन्, 4-5 जना जति होला। अरू बाँकी चाहिँ हामी यसरी घुम्न आएको घुमन्तेहरू हौँ।
अहिले हाम्रो जहाज चाहिँ समुद्रदेखि निकै भित्र, निकै यात्रा, लामो यात्रामा आइसक्यो। अहिले अब हामी बल्छी खेल्ने जाने क्रममा छौँ। अब लगभग हामी पुग्न लाग्यो बल्छी खेल्ने ठाउँमा। आज चाहिँ निकै राम्रो माछा मार्ने, धेरै माछा मार्ने योजना यहाँ लागिरहेको छ। खासै माछा पक्रिन फेरि अब अहिले घुमेर यो कता जाने, योजनातिर छ गाडी, गाडी भनेपछि जहाज।
아, 오늘 험난한 낚시 되겠는 것 같은데.
घाम झुल्किरहेछ अहिले। जहाज चालक ल यो माछा बल्ल बल्ल एउटा मारियो होइन,
앞에.
ए बल्ल बल्ल एउटा मारियो। त्यो चाहिँ सानो सानो रहेछ होइन। यसो चाहिँ अब कति लगभग 5 किलो जति रहेछ। अब यसलाई यति भयो भने एकजनाको काम पुग्यो होइन।
야, 소리야, 네가 잡아서 찍어야지.
ल अहिले चाहिँ अब हामी अझै भित्र जाँदैछौँ माछा मार्ने क्रममा।
फर्काएछ।
होइन
फोटो खिचिदिन्छु मेरो माछा समातेको।
ल यहाँ बङ जाने है।
बङ जान्छ अरे के?
ल अब हामी अर्को ठाउँ बङ जाने भन्ने कुरा छ।
छेउदेखि बङ जाने भन्दै थियो। खै एकछिन भिडियो खिचिदिनु।
उहाँ नवीन भाइ। ल अहिले चाहिँ फाँगा भन्ने माछा, के अरे यो फाँगा भन्ने माछा समातिएको छ, एकदम मिठो निकै राम्रो।
천천히 가면, 천천히 가면 돼.
लगभग यो 3 किलो 3.5 किलो झन्डै 5 किलो जति होला होइन।
त छ। ल हाम्रो दाइले समाउनु भयो, उहाँले तान्दै हुन्छ बल गएर आउँदैछ। फेरि
आजी कान भयो।
फेरि थामा
कसले तानिदियो?
एकदम बल लाउँदै तानिरहेछ।
हातले गर्नु न तानेर।
निकै ठुलो हो क्या?
निकै ठुलो रहेछ।
절대로 감지 마세요.
20 kilo 정도।
이거 뭐죠?
10 kilo.
10 kilo. ल ल ल ल एकदमै
पख्न एकछिन।
मानि इन्द्र।
온다 온다 온다.
한반만 퍼세요 이쪽에.
힘 빠졌는 것 같다. 올라온다. 자, 가자.
방아?
아, 대가리에 걸렸네.
방향만 틀어. 방향만 틀어 일로.
걸지 말고.
यसलाई चाहिँ एकदम जतनले तान्नुपर्छ। यो खाना भने एकदम एकदम महँगो मिठो माछा हो।
방어가 원래 힘이 좋아요. 들어와 임마.
ल अघिको भन्दा ठुलो आएको छ। आमामामा।
확 풀어.
ल
줄 꺾어. 대 꺾고 대 꺾고 줄 확 풀어요.
अर्कोले पनि पाएछ।
그래, 그렇게 그래 빨리 가면 안 되지. 고기도 물어보면 예, 물어보면 어시 빠졌다. 이 몇 그램이에요?
त्यो भनौँ नि। ल उहाँ भाइले नि पार्नुभएको छ, नवीन चन्द्र भाइले। उहाँले अघि अर्कोचोटि नि मार्नुभयो, अहिले नि।
너무 세게 하니까 터져보잖아. 고기 왔는데도 터져.
ल हेर्ने पुरो।
자, 저쪽 좀 고기 미시고.
हाम्रो दाइले
자연스럽게.
मार्नुभयो एउटा, उहाँले फोटो भिडियो खिच्नुहुन्छ।
자, 이제 타이 구분하세요.
ल हाम्रो नवीन भाइले नि पार्नुभएको छ भन्ने थाहा पाइयो यहाँ। अब कत्रो छ भन्ने कुरो भने अब हेरौँ। यता हाम्रो साथीभाइहरू कसैले पारेको छैन नि, यहाँ हाम्रो रोशन भाइले बाहेक होइन। म पनि नपार्ने परेको छु म नि।
अड्केको।
नवीन भाइले फेरि पार्नुभएको छ, उहाँले अझै ठुलो पार्नुभएको छ। यो त्यहाँसम्म अझै दस हुने छ उहाँको। यसलाई चाहिँ टाउकोमा हालेर मार्ने अनि यसरी काटेपछि चाहिँ यो रगत बगाउनुहुन्छ, रगत जाने छ।
같은 분인데.
ल यो अर्काको चाहिँ मेरो भनेर दाबी गर्दै हुन्छ यहाँ। अहिले अब जहाज माछा मार्ने ठाउँमा यहाँ मारिसकेपछि अब अर्को ठाउँ सर्छ, अर्को ठाउँ सरिसकेपछि फेरि अर्को ठाउँ मार्ने हो। हामी हेर्न लाग्यो। अहिले आज चाहिँ मैले माछा मार्न सकेन, साथीभाइले मात्रै एउटा भाइले, तर कोही कोहीहरू पनि छन् माछा नमार्नेहरू। कतिर घाम आइरहेछ। अहिले लगभग बिहानको 8 बज्यो। जहाज अर्कोतिर हिँडिसक्यो अहिले। जहाजको धुवाँ फेरि अहिले अब यहाँ याङनाम भन्ने ठाउँतिर अगाडि गइरहेछ।
भइरहेछ।
ल भिडियो बनिरहेछ होइन, राम्रो राम्रो। आज माछा राम्रै समातिएको छैन बाला सर? ल यताको बुढाहरूको के छ खबर?
마리 작게.
ठुलो यार।
या ठुलो पारेछ यार।
या ठुलो यार।
या 살려고।
야, 이거 이제 빠질 것 같다, 이거.
यता गयो।
뭔데? 크다, 존나 크다.
निकै ठुलो
यो त निकै ठुलो छ नि त। ठुलो छ।
오, 이거 봐, 이거 뭐래, 씨.
엄청 ठुलो,
सबभन्दा ठुलो। ल ल, त्यो भिडियो खिच्नु
इतिहासमै ठुलो यो आजको।
와, 이렇게 큰 거냐?
인생 사진이다.
ल एकदम ठुलो यो चाहिँ साम्ची हुने ठुलो छ।
마이크
अब यसलाई नाप्ने काम भइरहेछ, कति मिटर अग्लो, ए कति यसको लम्बाइ कति भनेर।
매달 나오지 당연히 살짝
메다 20이야. 메다 20까지 나와. 메다 20이 넘는다.
아니.
यो चाहिँ
이 글자 길어가야 되거든.
1
1 metre 11 centimetre,
이거 뭐 상품 있나요?
1 metre 11 centimetre रहेछ।
1 metre हो। 1 मिटर 11 सेन्टिमिटर।
1 मिटर 12 सेन्टिमिटर।
연말 되면 하세요.
113원.
ल अब यहाँदेखि हामी फेरि अगाडि बढ्यो, अगाडि हुँदै खाम्पो माछा मार्ने एकदम भिड छ अहिले। ड्राइभिङ रुम जहाज अघि बढिरहेछ, ड्राइभर जहाज हो, चालक भनौँ न, ड्राइभर भन्दा नि। पानीको छल।
हाम्रो चाहिँ अब नाक्सी गर्ने 1 घण्टा बचेको छ। 1 घण्टामा चाहिँ 10वटा जति समाउँछौँ होला।
ल अहिले चाहिँ हामी अब समातिसकेर अब घर लाग्यौँ होइन। 11 बज्यो, 11 बजीसम्मको हो यो अवधि, माछा मार्ने अवधि।
ल पारिरहेछ है, मजा आयो।
सबैले एउटा जोडा समात्नु भयो, तर मैले मात्रै नसमातेको होइन। ल अहिले चाहिँ हामी माछा मारिसकेर फर्क्यौँ। अब बन्दरगाह होइन यसलाई, माछा मारेर यहाँ टन्न छन्। आज त एकदमै धेरै माछा मारेर देखिँदैछ त यहाँ होइन।
शनिबार।
छुट्टी भएर हो साथी। अस्ति त हामी त बिचमा बिदा हुँदा आयौँ नि एक पालि। ल अब चाहिँ यहाँहरूलाई भिडियो आजलाई यति नै। यहाँहरूलाई कस्तो लाग्यो त्यो होला।
자, 낚싯대 치워주세요. 배 들어갑니다. 낚싯대 치우세요.
ल अहिले चाहिँ यो एकदम माछा मारेको भनेर फोटो खिच्दैछन् यो यिनीहरूले भनौँ न यो जुन यो जहाजको उहरूले यो चाहिँ उनीहरूले प्रचारको लागि पनि लाउने सम्भावना छ होइन। ल अब फोटो खिच्ने कार्यक्रम भएछ। माछा एकदम ठुल्ठुलो, 10 किलो 15 किलो यस्तै हो।